नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो अभिवादन छ। क्रिस्चियन जीवन र क्रिस्चियन सेवा कति अचम्मको, अलौकिक र अद्भुत एउटा अवसर, सौभाग्य मानव जीवनमा। प्रभु येशूले लुकाको सुसमाचार 9 अध्यायको 23 पदमा भन्नुभयो, यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रूस बोकेर मेरो पछि लागोस्। धेरैलाई चाहना होला, तर प्रभु येशूले एउटा मूल्य चुकाउन चुनौती दिनुभएको छ। त्यो हो, पछि लाग्ने व्यक्तिले आफूलाई इन्कार गर्नुपर्छ र दिनहुँ आफ्नो क्रूस बोकेर उहाँको पछि लाग्ने। यो सबै कुरा के हो, कसो हो? आज म तपाईसित अनौठो तरिकामा केही अनौठा कुराहरू गर्न गइरहेको छु। मेरो छेउमा बस्नुहोस् र शान्त विचार र मन लिएर यी कुराहरू सुन्नुहोस्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। हजारौं हजार श्रोता मित्रहरू तपाईँले युट्युब मार्फत हाम्रा कार्यक्रमहरू सुनिरहनु भएको छ। यो सबै जान्न पाउँदा मलाई धेरै खुसी लाग्छ। कृपया आफ्ना विचारहरू, हृदयका कुराहरू हामीसित अवश्य नै बाँडचुँड गर्नुहोस्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। नेपाल देशले डाकिरहेछ, आऊ बचाऊ हामीलाई। नेपाल देशले डाकिरहेछ, आऊ बचाऊ हामीलाई। आत्मा मर्दैछन्, आत्मा मर्दैछन्, हेर हजारौँ पापको सागरमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवा।
17औं शताब्दीमा प्रभुका जेसुइट दासहरू एसियाका विभिन्न देशहरूमा यात्रा गरेका थिए। तीमध्ये 30% त पानी जहाजमै मर्थे अनि 20% चाहिँ महामारीले गर्दा अथवा आफ्नो गन्तव्यमा पुगेपछि रोग बिमारीले गर्दा मर्थे। एक किसिमबाट भनौँ भने उनीहरूको यो जीवन सेवामा समर्पित भएर अगाडि आउँदा उनीहरू घर फर्केर जाने कुराको कुनै सम्भावना नै रहन्थेन। तपाईँ छक्कै पर्नुहुन्छ, नेपाल जस्तो दुर्गम देशमा आजभन्दा धेरै वर्ष अगाडि राजाहरूकै पालामा यी कापुचिन र जेसुइट प्रभुका दासहरू यहाँ सेवाको निम्ति आएका थिए र झन्डै 80 वर्षसम्म उनीहरू रहेका थिए र तीमध्ये 6 जना सेवकहरूको मृत्यु यही नै भएको थियो र उनीहरूको सम्पर्क राजा रजौटेहरूसित हुन्थ्यो र उनीहरूले यी सबै कुराहरू उनीहरूका पत्रहरूमा उल्लेख गरेका छन् र यो पुस्तक पनि हामीसित नेपालीमा उपलब्ध छ, प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित। साथै भारतमा पनि सुरुवातकै शताब्दीदेखि नै प्रभुका दासहरू यहाँ आए र आफ्नो जीवनलाई समर्पण गरे।
साइलेन्स नामक एउटा चलचित्र छ जो हलिउडमा बनाइएको हो। जापानमा यसरी नै जेसुइट सेवकहरू आएर सेवा गरेको विषयमा सम्पूर्ण ऐतिहासिक कथालाई त्यहाँ समावेश गरिएको छ। अब आफ्ना आकांक्षा इच्छा बोकेर ख्रिस्टको सेवा चाहिँ गरिँदैन, आफै मरेर फेरि ख्रिस्टमा जन्मने र सेवा गर्ने, यस्तो हुन्छ सङ्कल्प। सबैले तपाईँको सफलतालाई सांसारिक मापदण्डले नाप्छन्, होइन त? तपाईँको चर्च कत्रो छ, कस्तो सेवकाईमा हुनुहुन्छ, कति पैसा पाउनुहुन्छ, के तपाईँ प्रख्यात हुनुहुन्छ, यस्तै कुराहरू प्रशस्त हुन्छ तपाईँ र मेरो अघि। येशू ख्रिस्टको मृत्युको छाप बोक्नु भनेको तपाईँ कति सफल हुनुभयो होइन, तर तपाईँ कति विश्वासयोग्य ठहरिनुभयो उहाँको निम्ति। यो प्रमाणित हुन्छ, हो, यो प्रमाणित हुन्छ। तपाईँ ठुलो चर्चको, मण्डलीको, गिर्जाको पास्टर भन्नुभयो होला वा सानो, तर सुन्नुहोस् त, प्रेरित सन्त पावलको गवाई कस्तो छ। पहिलो कोरिन्थी 4:9 जुलुसको पछिल्लो भागमा रहने मृत्युदण्ड पाएकाहरूलाई जस्तै परमेश्वरले हामी प्रेरितहरूलाई प्रदर्शनमा राख्नु भए जस्तै मलाई लाग्छ, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। तमासा। आफूलाई ईश्वरीय स्वभाव र व्यस्तता दुवैको माझ चाहिँ आफूलाई अलमल नपार्नु, कार्यक्रमहरूमा भुलेर सम्बन्धहरूलाई नभुल्नु हो। ओहदा र मान पाउने बित्तिकै सम्बन्धहरूलाई नबिर्सनु र विगतलाई नबिर्सनु। ज्ञान र पवित्रता माझ अर्थ नबुझी अलमल नपर्नु। सन्त पावलले पहिलो कोरिन्थी 8:1 भनेका छन्, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। पाएको पद, आफ्नो स्थान, ओहदा, विश्वासयोग्यता र बोलावटलाई कहिल्यै नबिर्सनु। बोलावट त्यो दिन कसरी, कुन परिस्थितिमा, कहिले उहाँ हाम्रा परमेश्वरले बोलावट गर्नुभयो। प्रत्येक दिन ख्रिस्टमा जन्मनु र नयाँ दृष्टिकोण बोक्नु, पुरानालाई पछि राख्नु। याद गर्नु, एउटा र एउटै निर्दिष्ट गन्तव्य छ हो। र यात्रीको प्रगति जुन जन बनियानको कथा छ, त्यस्तै धेरै कुरा जीवनमा आउँछन् र जान्छन्, कथा जस्तै हो। यही हो जीवन, यही हो हामी यात्रीको जीवन कथा। आफ्नो ख्रिस्टमा भएको स्थान, ओहदालाई, पाएको उद्धारको सन्देशलाई जीवनमा सुरक्षित राख्नु। यस विषयमा प्रेरित पावलले आफ्ना चेलाहरूलाई घरिघरि स्मरण गराएका छन्, आफ्नो बोलावटलाई सुरक्षित राख्नु। धेरै वर्षको परिश्रमपछि तपाईँले आज त्यो शैक्षिक गन्तव्य प्राप्त गर्नुभएको छ, होइन त? आज तपाईँ दीक्षान्तित हुन गइराख्नु भएको छ। मानौ अब तपाईँ आजदेखि उसो संसारको ढोकाभित्र प्रवेश गर्दै हुनुहुन्छ। सेवाको निम्ति एउटा महत्त्वपूर्ण आज्ञासित। पहिलो पत्रुस 5 अध्यायको 2 र 3 खण्ड। तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। हो, अहिलेको जमाना अधिकार जमाएर र पैसाको तमासा देखाएर आफ्ना काम गर्ने मानिसहरू धेरै छन्। म तपाईँलाई स्मरण गराउन चाहन्छु, तपाईँले सेवा गर्ने ठाउँ पवित्र भूमि होइन, तर विश्वासी अविश्वासी, धनी गरिब, पवित्र तथा अपवित्र, विद्वान तथा अनपढ, ठुला अनि साना, रोगी अनि निरोगी, राम्रा भेडा अनि काला भेडा, सबैलाई सेवा पुर्याउनु र माया गर्नु त्यत्तिकै। आत्मिक पिता, दाजु, आमा, दिदी बन्नु, तर आत्मिक दादा नबन्नु। यहाँ रहेर धेरै सिक्नुभयो होइन त? योग्य व्यक्तिहरूले सिकाए। केही वर्षपछि तपाईँले अनुभवको आधारमा यी शिक्षाहरूको व्यक्तिगत मूल्याङ्कन आफै गर्नुहुनेछ। आफ्नो जीवनमा तपाईँले आफै मूल्याङ्कन गर्ने अवसर पाउनुहुनेछ। आज तपाईँको दीक्षान्त ग्रेजुएसन होइन। साँचो ग्रेजुएसन त त्यो दिन हो जब तपाईँका मण्डली चर्चका विश्वासीहरूले अगुवालाई, अध्यक्षलाई वा बिशपलाई यसरी लेख्नेछन् वा भन्नेछन्, धन्यवाद तपाईँहरूले यो भाइलाई, यो व्यक्तिलाई, यो ग्रेजुएटलाई, यो बहिनीलाई हाम्रो मण्डली चर्चमा सेवक सेविका, पास्टर, गोठालो, पुजारी, फादर बनाएर पठाउनु भएकोमा धेरै धन्यवाद, कस्तो राम्रो छ। त्यही हो तपाईँले पाउने तकमा। सेवाको क्रममा तपाईँलाई अभिषेक गरिनेछ, फादर बुवाको पद दिइनेछ, गोठालो भनिनेछ। पिता प्रेम, दया र मायाका प्रतीक हुन्, दण्डको होइनन्। बाइबलको एउटा पदलाई लिएर आफ्नो 100 वर्षको इतिहास खडा गर्नु र ख्रिस्ट शिक्षाको अपभ्रम गर्नु ठिक होइन। याद रहोस्, सुरुवातको 2000 वर्ष पनि पुरा भइसकेको छ। असंयमी र तातो दिमागी नबन्नु यो अति अशोभनीय हो। गल्ती गर्नु तर अनुग्रहमा परिवर्तित हुने मानिसहरूको हुलमा लाग्नु र परिवर्तन हुनु बरु त्यसै नै राम्रो, त्यही नै ठिक छ। आफू ठगिनु ठिक छ, तर अरूलाई ठग्नु ठिक होइन। मैले आफै केही गल्ती गरेको छु। यो बोल्ने व्यक्ति न्याय गर्न, सेतो र कालोको स्पष्ट फरक देखाउन मैले आफ्नो चतुराई देखाएको छु र जीवनमा म आफै रुँदै घोप्टो परेको छु। मैले देखाए वा नदेखाए पनि त्यो त्यही नै हो। यदि तपाईँ असंयमी बन्नुहुन्छ भने परमेश्वरको इच्छालाई पहिलाउन चुक्नुहुन्छ। यस्तो एउटा पास्टर, प्रभुका दास, फादर, बिशप कहाँ आउनुहुन्छ, तपाईँले मलाई एउटा शान्तिमय मण्डलीमा सेवाको निम्ति ट्रान्सफर गरिदिनुहोस् न। मलाई तपाईँले जुन ठाउँहरूमा पठाउनु भयो त्यो ठाउँहरूमा त कति अशान्ति अशान्ति, त्यो चर्चमा त झै झगडाहरू मात्रै हुने, मलाई त बडो गाह्रो भयो बिशपज्यू। बिशपज्यूले जवाब दिन्छन्, तपाईँलाई मैले धेरै मण्डलीहरूमा सरुवा गरेँ, तर तपाईँ कहीँ पनि टिक्नुहुन्न। अब म तपाईँलाई एकदमै नयाँ मण्डलीमा पठाउँछु। अनि बिशपले ठेगाना लेखे र उनलाई दिए। उसले ट्याक्सी लियो र चालकलाई देखाएर त्यस ठाउँमा लाग्यो र एक ठाउँमा लगेर चालकले गाडी रोक्यो। अरे यो ठाउँ हो? होइन त, यो ठाउँ त होइन, यो त चियानघारी पो हो, यो त उहाँले गल्ती ठेगाना दिनुभएको होला, जाउँ फर्केर जाउँ। दुगुर्दै दुगुर्दै फेरि बिशपकोमा आयो र भन्यो, तपाईँले त मलाई चियानगारीमा पो पठाउनु भएछ। बिशपले शान्त स्वभावमा भने, तिमीलाई एक शान्तिपूर्ण मण्डली चाहिएको थियो। मरेका मानिसहरू मात्र शान्तिपूर्ण हुन्छन्, तिमीलाई पनि यस्तै मण्डलीको खाँचो रहेछ। तपाईँ बडो बेमेलको संसारमा बेमेलका मानिसहरूको माझमा सेवा गर्न अघि बढ्दै हुनुहुन्छ। तपाईँले पक्कै पनि सुन्नुभएकै होला। आश्रय दियो टाउकोमा टेक्छन्, उपदेश दियो मुन्टो बटार्छन्, आदर गर्यो चाकरी सम्झन्छन्, उपकार गर्यो वास्ता गर्दैनन्, विश्वास गरे धोका दिन्छन्, क्षमा गरे कातर सम्झन्छन्, प्रेम गर्यो आघात गर्छन्, सुखी देख्यो अनि ढाड गर्छन्, सल्लाह दियो अपमान ठान्छन्। निष्कर्षमा प्रभु येशूले भन्नुभयो, यूहन्नाको सुसमाचार 21 अध्याय 15 पददेखि, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई फेरि भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमीले मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका खस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ, तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछन् र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ। परमेश्वरका भेडाहरू भोका छन्, बरालिएका छन्, जाऊ बटुल र भोजन देऊ। समयले मलाई छोडिसकेको छ। म विश्वास गर्छु कि आजको यो सन्देशले तपाईँको हृदयमा एउटा सन्देश छोडेको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।